सप्तरीको राजविराज नगरपालिका 9 मलेटकी 35 वर्षीय बबिता देवी यादव अष्टयाम भजन कीर्तनमा नाचेर जीविकोपार्जन गर्नुहुन्छ। तर श्रम बापतको रकम माग्न जाँदा उहाँलाई कुटपिट गरियो। कारबाहीका लागि प्रहरीमा जाँदा पञ्चायतीबाट मिलापत्र गर्न भनिएको छ। कुटपिटबाट औँलाको हड्डी भाँचिँदा उहाँ अहिले उपचार गराइरहनु भएको छ। उपचार गराउन पनि उहाँलाई आर्थिक अभाव छ।
वीरेन यादव हो, पर्साईको डान्स प्रोग्राममा लिएर गएको। म पैसा माग्न गएको, म पैसा माग्ने दिँदैन। यस्तो बेहोरा लगाएर मेरो एक कपालमा यस्तो कपालमा चोट लागिस्, यस्तो चोट लागेको छ, मेरो हातको हड्डी भच्काएको छ।
कुनै पनि निवेदन जाहेरी आइसके पछाडि त्यसलाई त्यसको हदम्यादभित्र, त्यो दर्ता गर्नुपर्ने हदम्यादभित्र त्यसलाई चाहिँ अनुसन्धान दर्ता गरेर त्यसलाई अनुसन्धान अगाडि बढाउने भन्ने चाहिँ प्रचलित कानुनले तोकेको कुरा छ र त्यो अनुसार जिल्ला प्रहरी कार्यालय सप्तरीले काम अगाडि बढाउँछ।
राजविराज नगरपालिका 13 बिसरियाकी विजया देवी यादव सशस्त्र प्रहरीका इन्सपेक्टर रहेका आफ्ना श्रीमानबाट लामो समयदेखि मानसिक र शारीरिक यातनाबाट पीडित भइरहँदा पनि न्याय पाउन नसकेको गुनासो गर्नुहुन्छ।
मलाई चाहिँ कुटपिट गरेर घरबाट निकालिदिएको। निकालेपछि विभागमा उहाँको हेड क्वार्टरमा तलब चाहिँ आधी आधी भएको थियो। अनि त्यो तलब चाहिँ 7 वर्ष समय दियो। 76 सालमा अनि 81 रोकिदियो। अनि रोकेपछि अनि म 76 सालदेखि अहिलेसम्म जति निवेदन दिएपछि अनि मेरो पैसा 1 रुपैयाँ पनि खातामा दिँदैन। अनि घरमा धान चामल केही पनि दिँदैन। लकडाउनमा पनि जेठाजुले कुटेको थियो, फेरि कुट्यो। अनि अहिले अस्ति भर्खर 28 गते कुटेको। अनि इमर्जेन्सीमा 7 दिन भर्ना भएर बसेको।
सप्तरीमा गएको कार्तिकमा मात्रै 71 जना हिंसाबाट पीडित भएका छन्। हिंसा परेकाहरूलाई सप्तरी सहित सबै जिल्लाका अस्पतालहरूमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र मार्फत उपचार र मनोपरामर्शको काम भइरहेको छ।
घरेलु हिंसाभित्र एकदम कुटपिट, आर्थिक स्रोतबाट वञ्चित गरिएका केसहरू, मानसिक तनाव दिएर सुसाइडल एटेम्प्टका केसहरू, अर्को बाल हिंसाहरू, त्यसमा पुरुष हिंसा, वैदेशिक रोजगारबाट फर्किएका पुरुषहरू पनि एकदम हिंसामा परेर चाहिँ आइरहेको केसहरू छ।
लैंगिक हिंसा न्यूनीकरणको काम समुदायमा भन्दा कागजमा बढी हुने र राजनीतिक प्रभावले समस्या भएको महिला अधिकार कर्मीहरू बताउँछन्।
महिलाहरूको लागि कतिपय घटनामा न्यायको लागि अदालतले पनि फैसला गरिदिएको हुन्छ, त्यो कार्यान्वयन हुन सक्दैन। त्यसको लागि चाहिँ सम्बन्धित निकाय चाहिँ गम्भीर हुनुपर्छ।
मधेश प्रदेशको खेलकुद तथा समाज कल्याण मन्त्रालय महिलामा बढेको चेतनाका कारण हिंसाका उजुरी बढेको दाबी गर्छ।
उजुरीको सङ्ख्या बढ्दैमा हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। जबसम्म लैङ्गिक हिंसाका उजुरीहरू को सङ्ख्या एउटा पनि उजुरी पर्न छोड्दैन तबसम्म यो अभियानहरू जारी नै राख्नुपर्छ।
लैंगिक हिंसा विरुद्धको सचेतना अभियानमा सरकार र दात्री निकायले ठुलै लगानी गरे पनि मधेश प्रदेशमा त्यसको आशातीत परिणाम देख्न सकिएको छैन। कानुनी उपचारमा नपुगी मिलापत्र गराउने वा वर्षौंदेखि हिंसा सहेर बस्ने अनगिन्ती पात्रहरू मधेसको गाउँ गाउँमा छन्। यस्तोमा उजुरी बढ्नुमा हिंसा विरुद्ध महिलामा बढेको सचेतना हो भन्ने जवाब दिने सरकारी अधिकारीको विवेक उदेक लाग्दो छ। महिला हिंसा न्यूनीकरणका नाममा ठूलो धनराशि खर्च हुँदै आएको छ, तर न्यूनीकरणको साटो झन बढिरहेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।